सर हजुरलाई पनि आज मुर्गै बनाएँ। हाम्रो चलचित्रको भाषामा के छ भने इन्सर्ट भन्ने हुन्छ के, डायलग बोल्छ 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 अनि काट्नु पऱ्यो नि इन्सर्ट राख्छ नि, आज हजुरलाई इन्सर्टै बनाएका छन्। कुरा जति सबै मेयर साहब र महन्तज्यूको हजुर उभे ठेक्कामै देखाइदिन्छु न। अब बोल्ने कुरामा प्रष्ट बोली बुझिँदैन नेताहरूको भने त होइन रहेछ। नेपाली काङ्ग्रेसको नेताहरूको बोली पहिलेको आदरणीय सभापति प्रधानमन्त्री मेरो आदरणीय व्यक्तित्व है, फेरि सुशील कोइरालाज्यू उहाँको पनि बोली बुझिँदैन थियो। अहिलेको सभापति पाँचौँ पटक प्रधानमन्त्रीदेखि लिएर चार पटक सभापतिदेखि लिएर ठुला नेताको बोली बुझिँदैन, तर काङ्ग्रेसमा कहिले खटपट छ, पार्टी फुटिया छ। अब हेर्नुहोस् काङ्ग्रेसका बोली निश्चित रूपमा हामी के भन्छौँ भने डङडङ पार्टी फुटिहाल्दो रहेछ, बोली बुझ्यो कि पार्टी फुट्दो रहेछ। अब मधेसवादी दलको हेर्नुहोस् त, सबभन्दा बढी बोली बुझिन्छ, बुझेपछि फुटाइहाल्दो रहेछ। त्यस कारणले म भन्छु ठुला ठुला सभापति पार्टीका सभापतिको बोली नबुझेकै राम्रो हो, धेरै बुझ्दा रहन्छन् त्यही भएर चुप लाग्दो रहेछ। अब कुरा गरौँ, भर्खरै एउटा गीत आयो प्रकाश सपोजीले, हजुरहरूले सुन्नुभयो कि सुन्नु, पीर तिम्रो मायाले मलाई पीर दियो। गीतका धेरै टिका टिप्पणीहरू आए, तर गीत एउटा गायकले एउटा सृजना गर्नु हो, गाउनु हो, उहाँ एकदम सृजनात्मक मान्छे हो, मेरो आदरणीय मित्र। गीतलाई लिएर यति धेरै टिका टिप्पणी, तर पूर्व प्रधानमन्त्री नेकपा के पो अहिले साथी होइन, माओवादी नि त, पुष्पकमल दाहाल प्रचण्ड, यहाँ त एउटा पार्टी भन्नु होला, अन्त गइसक्यो भने डर हुन्छ फेरि अहिले त माओवादी।
बाबुराम भट्टराई ए प्रचण्ड।
उहाँले चाहिँ के भन्नु भने निश्चित रूपमा म के भन्छु भने यो गीत र ऋषि धमला उस्तै हो, नराम्रो भनौँ भने पनि टेन्सन, राम्रो भनौँ भने टेन्सन। एक दिन ऋषि धमलाले मलाई कार्यक्रममा त बोलाएकै थिए, बिहान उठेर टोइलेट जानु पर्यो भनेर ब्रस के गर्नु लागेको थिएँ, टोइलेटको उतापट्ट कम्बर्डको छेउमा त ऋषि धमला उभिरहेको छन्। के गरे भने तपाईँले टाइम दिनु भने त्यहीबाट झ्यालबाट छिर्या टोइलेटमा त अवश्य आउनुहुन्छ भनेर आजको दिनमा बस गरौँ भन्नुभयो। त्यस्तै जुन गीत गाइएको छ त्यसमा पीडा वेदना त छ नै, तर अहिले ओह्रालो लागेको बाछाले खेद्छ भने झैँ अब गीत नराम्रो गाउनुभयो, गीत ठिक छैन, यसले चाहिँ माओवादी द्वन्द्वलाई हामीलाई अपमान गर्यो भनौँ, आफै अपमान हुन्छ, किन पाउँदैछ, राम्रो हुनुहुन्छ भनौँ, राम्रो लागेको छैन।
एकछिनमा भिडियो खिच्दैछु, भिडियो खिच्दैछु। मन्चमा छु है, मन्चमा। मन्चमा छु क्या म एकछिन।
त्यस कारणले मैले भन्ने गर्थेँ ऋषि धमलालाई, माया भइगयो नि नभई नहुने, यो गीत पनि त्यस्तै हो, मन मनमा मुडिने, टेन्सन लिने, तर ठिक छ भन्ने। केपी शर्मा ओलीज्यू ओलीको बोली नि गोली, उहाँले घर घरमा पाइप पुर्याउँछु भन्नु होइन, इलेक्ट्रिक गाडी कहाँ पुगे थाहा छैन, मैले भनिहालेँ रेल थन्क्या छ काठमाडौँमा, इलेक्ट्रिक गाडी थन्क्या छ, घर घरमा ग्यास त पुगेन नि, ग्यास नपुगे नि ग्यास त पुगेको छैन, अहिले कोसँग ग्यास छैन। बहिनी यो रातो लुगा लागी नानी किन यताउता गरेको छु, कोमल ओलीको बहिनी हुन् कि क्या, यिनलाई पनि ल्याएर केन्द्रीय सदस्य दिनु पर्ला जस्तो छ। मुसु मुसु हाँसो कि छौ, फेरि जनकपुरको चिसोले सब होला, यो चिसो त हुन्न कि क्या हो त, महिलाहरू त हट हुन्छ, आफै हट भएपछि जनकपुरको हटै झिल खान्छ।
गर्मी।
आजभोलि मैले एउटा बुझ्दिनँ, पुस माघतिर चाहिँ हिरोइनीका फोटो हेऱ्यो भने यति मात्रै आएको हुन्छ, केटाकेटीको जाडो बाख्राले खान्छ भन्छ नि, हिरोइनको जाडो कसले खाँदो रहेछ भनेको क्यामेराम्यानले खानेलाई थाहा हुन्छ, तँलाई के थाहा भन्छ। अब डाक्टर बाबुराम भट्टराई जनकपुरकै विषयमा बहसमै तपाईँ पनि प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, खै त तपाईँले केही गर्न सक्नु भएन। अहिले त तपाईँ न यता मधेसवादी दलमा हुनुहुन्छ, न नयाँ शक्तिमा हुनुहुन्छ, तपाईँले यता न उता फेरि पार्टी फुट्दैछ। अचम्म छ। मलाई के लाग्छ भने निश्चित रूपमा पार्टीमा बहस हुनुपर्छ, छलफल हुन्छ। एउटा गीत छ नि, उडी आयो पैसा मेरो काँजम काँजम भएछ भने जस्तै भयो मलाई पनि। उपेन्द्र यादव विषय लाग्यो, त्यो त पनि ठिक लाग्दैन।
अब यता फेरि आज म त विश्वमा उहाँले पनि छोड्नु होला भन्ने डर, गोर्खाबाट मधेस हेऱ्यो, मधेसबाट कहाँ जाने भनेर कहाँ जाऊँ कहाँ जाऊँ भएको छ भन्ने मलाई लागेको छ। म जनकपुरवासी सबै मित्रहरूलाई अभिवादन भन्न चाहन्छु। अब न माओवादी रह्यो न मधेसवादी दल रह्यो, खालि हिसिलाका निर्माण मात्रै भयो होला भन्ने मलाई भुइँ परेको छ। त्यसैले नाति खेलाएर बसिन्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद छ। यहाँभन्दा नभए नबोल बिचल्लीमा छ, सङ्कटमा छ यो जन्तु भन्थ्यो नि, त्यस्तै छ। सबैलाई सङ्कट छ, सबैलाई पीडा छ। रामचन्द्र पौडेल ऋषि धमलाले कोही नेतालाई छोड्दैन, जहाँ पनि एकमात्र पत्रकार हेर्नु भएको छ नि काठमाडौँ, अरू सबै बाहिर हुन्छन्, ऋषि धमला भित्र पुगिहाल्छ। आजको दिनमा बताउनु। अब हाम्रो नेताहरूको बैठक बस्छ, निर्णय हुँदैन। आजको बैठकले के निर्णय गर्छ भने भोलि फेरि बैठक बस्ने निर्णय गर्छ। सबै नेता निस्केछन् एउटा बैठकमा। रामचन्द्र पौडेलजी टोइलेट जानुभएको रहेछ, सुरुवाल खोलेर बसिरहेको, अनि एक्लै गुनगुनाउनु भएछ।
अब आज पनि चाहिँ नि केही निर्णय हुन सकेका छैन, बैठकको केही उपलब्धि भएको छैन, अरूलाई त लथालुथु पारेर हिँडिन्छ। अब त्यो ऋषि धमलाले बताऊ भन्छ, के बताउने? अब धमलालाई बताउने कुरै भएन, कहाँबाट उम्किने होला?
भने त त्यही धमला आजको दिनमा बताउनुहोस् म यहीँ छु, बैठकले के निर्णय गर्यो।
सुरुवालको इलाज त कस्न दियो अनि भनौँला नि।
कसैले नसुन्नु। कमरेड प्रचण्ड शीतल निवासबाट निक्लिनु भएको वार्ता भयो। उहाँका सहयोगीहरूलाई यसो अब सबैलाई टेन्सन, ऋषि धमला कहाँ छ है, बताउनुहोस् भनिहाल्छ, पठाएर सुनिहाल्छ। क्यामेरा होस् नहोस् मोबाइलले दिइहाल्ने कि फेरि उहाँलाई त, उहाँलाई छुट्छ। चट्ट गएर यसो हेरेको भनेपछि मैले निश्चित रूपमा सोधै बताउनुहोस् भन्थ्यो, आज ऋषि धमला चिल खान्छ, टोइलेट गर्छ क्या, यही बेला गाडी चढिहालौँ भनेर हतार हतार गाडी चढ्नु भएछ। गाडी चढेर बसेर आज चाहिँ ऋषि धमलालाई छलियो, केही कुरा बताउनु परेन, बडो आनन्द आयो। गाडी नदेखेपछि जिल खाने भयो भने त टिक्कीमा पहिल्यै बसिरहेका छन्, म यहाँ छु बताउनुहोस्। शेरबहादुर देउवाजी सभापति हुनुभयो, बडो बलो गाह्रोले सभापति हुनुभयो। अनि रातभरि भोटिङ यता त्यता, आफ्नै नेताले हाल्दैनन्, बल्ल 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 हुनुभयो। बिहान 4 बजे, बेलुका 12-1 बजेतिर बुढा नीलकण्ठ निवासमा
मलाई यस्तो टेन्सन भएको छ, साह्रै थाकेको छु।
बाहिर सब गेट पालेहरूलाई कोही आयो भने भित्र नछिर्नु। श्रीमतीले पनि बीबीसी सिएनएन कोही आए पनि नपठा, म गएर सुत्छु, दिन रात हो सुत्या छैन, त्यहाँ खुर्क चाहिँ रेडी गर भनेर भृकुटी मण्डपबाट अधिवेशन सकेर करिब 3:30 बजे हिँडेर 4 बजे बुढा नीलकण्ठको गेटमा पुग्दा त ऋषि धमला टुक्रुक्क देउपाजी बताउनुहोस्। देउबाजी त
भल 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 यसलाई कसले छिरायो, कहाँबाट छिर्यो
भनेर सेक्युरिटीलाई सोधेको, खै हजुर हामी आउँदा पहिले आइसक्नु भएको छ, हामीलाई त बरु उहाँले ढोका खोलिदिनु भयो। भन्नु सभापति कसरी बन्नुभयो?
तेरा बाले कसरी बस्छ सभापति? सभापति कसरी बस्छ? अरूको भन्दा मेरो भोट पऱ्यो भने त्यही भएर सभापति हो।
अब काङ्ग्रेस कता जान्छ?
तिमी जता जान्छौ त्यतै जान्छ, उसो जता जान्छ त्यही जान्छ।
तपाईँको पार्टीमा खिचलो छ, तपाईँ रामचन्द्र पौडेलहरूले चाहिँ तपाईँलाई एकल निर्णय गर्यो,
एकालग बेतुकल गर्नु त भनेर
सबैलाई मिलाएर लान सक्नुहुन्छ? सक्छु।
मैले नमिलाएको तेरो बात तिमीले मिलाउँछौ त, नमिलाउने त सकिन्न नि, किन कराउनु मान्छे यो त?
जुझारु जसलाई पनि प्रश्न तेर्सिहालेँ। आज यहाँ जनकपुरमा ल्याएर पनि गर्नुभयो, यहाँ मेयर साहबहरू सबै हुनुहुन्छ। र म अन्त्यमा के भन्छु भने हँसी मजाक रमाइलो चलिरहन्छ, हामी पनि व्यङ्ग्य गर्छौँ, हामी पनि सजग हौँ। फेरि निर्वाचन आउँदैछ, 364 दिन हाम्रो एक दिन भोट। तपाईँलाई मन नपर्ने मान्छेलाई हराउने तागत तपाईँसँग छ, ठिक छैन? म एक स्वतन्त्र कलाकार, म योपालि मान्छे हेरेर भोट दिन्छु, जसलाई आफूलाई ठिक लाग्छ, त्यो मेरो अधिकार हो। त्यसकारण आज हामी त्यही मान्छे जिताउँछौँ। 364 दिन यहाँ झगडा गर्छौँ, तँ फलानु भन्छौँ घरमा झन्डा राख्छौँ, तँ फलानु पार्टीको भन्छौँ घरमा झन्डा राख्छौँ, मारामार गर्छौँ, दाजुभाइ काटाकाट गर्छौँ, पानी बराबर गर्छौँ, त्यही मान्छेलाई जिताउँछौँ। अनि फेरि भोलिपल्ट यस्तै बसमा भन्छौँ विकास भयो, राम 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 राम, परिवर्तन खोइ। अहिले युद्ध भोगिरहेको युक्रेनलाई हेर्नुहोस्, युक्रेनको अहिलेको तत्काल राष्ट्रपति हास्य कलाकार हामीभन्दा धेरै।